हेलो साथीहरू, नमस्ते। स्वागत छ तपाईहरुलाई आजको यस भिडियोमा। आजको यस भिडियोमा तपाईहरुलाई मैले जानकारी दिन गइरहेको छु सेकेन्डरी मार्केटमा प्रवेश गरिसकेपछि सेयर सेल र बाई गर्ने तरिका र कोल्याटरल लोड कसरी गर्न सकिन्छ भनेर तपाईहरुलाई आज म जानकारी दिन गइरहेको छु। र त्यहाँको ड्यासबोर्डहरू पढ्नको लागि पनि कहाँ कहाँ के के हुन्छ र त्यहाँको टर्नओभरहरू हेर्नको लागि, भोलहरू हेर्नको लागि पनि तपाईहरुलाई आज मैले जानकारी दिन गइरहेको छु। त्यसैले तपाईहरुले यो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। लामो भए पनि भिडियो अन्तिमसम्म हेरिदिनु भयो भने चाहिँ तपाईहरुले सेकेन्डरी मार्केटमा प्रवेश गरिसकेपछि तपाईहरुले चाहिँ सेयर किनबेच गर्नलाई तपाईहरुलाई सहज हुनेछ। र यदि तपाईले चाहिँ सेकेन्डरी मार्केटको बारेमा बुझ्नुभएको छैन, प्राइमरी मार्केट भनेको पनि के हो बुझ्नुभएको छैन, नेपालको सेयर बजारको बारेमा जानकारी खासै छैन भने तपाईहरुले चाहिँ मैले अघिल्लो अघिल्लो भिडियोहरू बनाएको छु। अघिल्लो अघिल्लो भिडियोहरूमा चाहिँ तपाईहरुले च्यानल भिजिट गरेर पनि तपाईँ एउटा प्लेलिस्ट सेयर नेपालको सेयर मार्केट भन्ने एउटा प्लेलिस्ट बनाएको छु। त्यहाँभित्र गएर चाहिँ तपाईहरुले सेयर भनेको के हो, सेकेन्ड सेयर मार्केट भनेको के हो, प्राइमरी सेयर मार्केट भनेको के हो, सेकेन्डरी सेयर मार्केट भनेको के हो र यसै गरी चाहिँ तपाईहरुले प्राइमरी मार्केटभित्र आइपिओ, एपिओ, राइट सेयरहरू, म्युचुअल फन्डहरू कसरी, डिभेन्चरहरू कसरी एप्लाई गर्ने, त्यो भनेको के हो भन्ने कुरा चाहिँ तपाईहरुलाई मैले अघिल्लो अघिल्लो भिडियोमा चाहिँ जानकारी दिएको छु। यो चाहिँ हाम्रो पार्ट 5 हो। पार्ट 1, पार्ट 2, पार्ट 3, पार्ट 4 सम्म चाहिँ भिडियो बनिसकेको छ। त्यसै गरी तपाईहरुले चाहिँ अघिल्लो भिडियोमा चाहिँ पार्ट 4 मा चाहिँ तपाईहरुले सेकेन्डरी मार्केट भनेको के हो र सेकेन्डरी मार्केटमा कसरी प्रवेश गर्ने, सेकेन्डरी मार्केटमा प्रवेश गर्नको लागि तपाईसँग के के डकुमेन्ट चाहिन्छ र तपाईहरुले सेकेन्डरी मार्केटमा प्रवेश गर्नको लागि चाहिँ ब्रोकर एकाउन्ट वा ट्रेडिङ एकाउन्ट चाहिँ कसरी क्रिएट गर्ने, कसरी बनाउने भन्ने कुरा चाहिँ तपाईहरुलाई मैले अघिल्लो भिडियोमा जानकारी दिएको छु। अघिल्लो भिडियो एकचोटि हेरिदिनु होला र अघिल्लो भिडियो हेरेर तपाईहरुले यो भिडियो आउनुभयो भने चाहिँ यो भिडियोमा हेर्नुभयो भने चाहिँ तपाईहरुलाई एकदमै धेरै उपयोगी हुनेछ। भिडियो एकदमै इम्पोर्टेन्ट भएको कारणले गर्दाखेरि तपाईहरुले चाहिँ भिडियो अन्तिमसम्म हेरिदिनु होला भन्न चाहन्छु। त्यसै गरी तपाईहरुलाई चाहिँ आज म सेकेन्डरी मार्केटमा प्रवेश गरेर सेकेन्डरी मार्केटको तपाईहरुले जुन ब्रोकरले तपाईहरुलाई युजर नेम र पासवर्ड दिन्छ, युजर नेम र पासवर्ड दिइसकेपछि तपाईहरुले चाहिँ युजर नेम र पासवर्ड चाहिँ आफ्नो पिसीमा वा आफ्नो मोबाइलमा चाहिँ कसरी सर्च गर्ने, के सर्च गरेर सर्च गर्ने र त्यहाँ चाहिँ लाएर चाहिँ कसरी हामीले सेकेन्डरी मार्केटमा प्रवेश गर्न सक्छौँ भन्ने कुरा चाहिँ तपाईहरुलाई आज मैले जानकारी दिन गइरहेको छु र तपाईहरुलाई चाहिँ म मेरो पिसीमा देखाउन चाहन्छु। सबैभन्दा पहिला चाहिँ तपाईँ आफ्नो क्रोममा जानुहोला। क्रोममा गइसकेपछि तपाईहरुले चाहिँ यहाँ देख्न सक्नुहुनेछ, मैले मेरो क्रोम ओपन गरिसकेँ। क्रोम ओपन गरिसकेपछि तपाईहरुले चाहिँ यहाँ गएर चाहिँ तपाईहरुले मैले चाहिँ TMS 49बाट चाहिँ ब्रोकरबाट चाहिँ मैले मेरो एकाउन्ट खोलेको छु। त्यही मैले त्यहाँ टाइपिङ गरेँ, TMS 49बाट टाइपिङ गरेँ। टाइपिङ गरेपछि तपाईँलाई एउटा यस्तो इन्टरफेस खुल्छ। यस्तो इन्टरफेस खुलिसकेपछि तपाईँहरूले चाहिँ हेर्न सक्नुहुनेछ यहाँ TMS 49 NEPSE लेखेको छ। यहाँ ओके गर्नु होला। यहाँ ओके गरिसकेपछि तपाईँहरूलाई चाहिँ यहाँ युजर नेम र पासवर्ड दिन्छ। युजर नेम, पासवर्ड र तल क्याप्सन भनेको छ। युजर नेम र पासवर्ड चाहिँ तपाईँहरूले अब यहाँ हेर्न सक्नुहुनेछ। युजर नेम चाहिँ अब तपाईँहरूले ब्रोकरले तपाईँलाई युजर नेम दिएको हुन्छ, त्यो युजर नेम चाहिँ तपाईँले यहाँ हाल्नु होला। यहाँ युजर नेम हालिसकेपछि तपाईँले चाहिँ यहाँ मुनितिर चाहिँ तपाईँले अब जस्तै इक्जाम्पल युजर नेम चाहिँ मेरो जसको प्रायः 20-22 भरि आउँछ होइन, मैले चाहिँ 20-22 मेरो आफ्नो युजर नेम हालेँ होइन, मैले मेरो युजर नेम हालिसकेँ। ओके गरिसकेपछि तपाईँलाई एउटा यस्तो इन्टरफेस खुल्छ। यस्तो इन्टरफेस खुलेपछि यहाँ माथि देखाएको छ, यहाँ ड्यासबोर्ड, TMS dashboard देखेको छ नेप्से। त्यसपछि म त्यहाँ information, search, fund management, order management, trade management, market data, broker back office, त्यसपछि ग्राफिक्स भनेर देखाएको छ यहाँ। तपाईँहरूले यो चाहिँ सबै तपाईँहरूलाई जानकारी म दिनेछु, एक एक गरेर तपाईँहरूलाई मैले जानकारी दिनेछु। र यता दायाँपट्टि चाहिँ आफ्नो त्यो युजर नेम देखाउँछ यहाँ चाहिँ होइन, आफ्नो डिटेल्सहरू देखाउँछ। र यहाँ चाहिँ कतिजना अहिले एक्टिभ छन्, अहिले चाहिँ मैले यो 2 बजेर 13 मिनटमा देखाएको छु। त्यसपछि यहाँ चाहिँ अब टर्नओभर, आज कति टर्नओभर भयो भनेर देखाउँछ। यहाँ चाहिँ नेप्से अब सेजनहरू चाहिँ यहाँ देखाउँछ। यसरी हेर्न सक्नुहुनेछ तपाईँले चाहिँ। मैले आज चाहिँ यो 2 बजेर 13 मिनटमा देखाएको छु, देखाइरहेको छु आज। त्यसपछि यहाँ चाहिँ नेप्से TMS data देखाएको छ। TMS डाटाभित्र चाहिँ यस्तो एउटा इन्टरफेस खुल्छ होइन। यहाँ चाहिँ my DP watch list भनेको छ। यहाँ चाहिँ तपाईँको कुनै पनि कम्पनीको आइपिओ परेको छ, एपिओ परेको छ भने चाहिँ तपाईँहरूलाई र तपाईँले कुनै कम्पनी सेयर किन्नुभएको छ भने तपाईँलाई यहाँ चाहिँ देखाउँछ। भनेपछि इन्डेक्स वाचमा चाहिँ तपाईँहरूलाई यहाँ चाहिँ इन्डेक्स वाचहरू देखाउँछ। यहाँ नेप्सेहरू, सिजनहरू, माइक्रो फाइनेन्स, हाइड्रो पावरहरू, होटल, अनि यो चाहिँ डेभलपमेन्ट ब्याङ्क, कमर्सियल ब्याङ्कहरू होइन, म्यानुफ्याक्चरहरू, अदर्स, यहाँ चाहिँ सबै देखाउँछ तपाईँहरूको। त्यसपछि my watch list, तपाईँको कुनै वाच लिस्ट राख्नुभएको छ भने चाहिँ तपाईँलाई यहाँ चाहिँ वाच लिस्ट देखाउँछ। यदि यहाँ नभएपछि डिपी वाच लिस्टमा चाहिँ तपाईँको कुनै पनि सेयर छैन भने त देखाएन। त्यसपछि यतापट्टि छ my trade summary भनेको चाहिँ यहाँ चाहिँ टोटल समरी तपाईँले कति, तपाईँसँग कति कति को चाहिँ सेयर छ भन्ने कुरा यहाँ देखाउँछ। त्यसपछि मुनितिर छ my collateral summary भनेको छ। यहाँ कोल्याट्रल चाहिँ तपाईँसँग कति कोल्याट्रल छ भन्ने कुरा देखाउँछ। यो कोल्याट्रल लोड नगरी चाहिँ तपाईँले कुनै पनि कम्पनीको सेयर चाहिँ किन्न पाउनुहुन्न। त्यसपछि यहाँ मुनितिर अर्को छ कोल्याट्रल लोड गर्नको लागि चाहिँ अब यहाँ फन्ड म्यानेजमेन्टभित्र गएर कोल्याट्रल म्यानेजमेन्टभित्र गएर लोड कोल्याट्रलमा ओके गर्नु होला। लोड कोल्याट्रलमा ओके गरिसकेपछि तपाईँलाई यहाँ चाहिँ कोल्याट्रल देखाउँछ। कोल्याट्रल चाहिँ अब तपाईँले विभिन्न माध्यमबाट चाहिँ तपाईँले कोल्याट्रल लोड गर्न सक्नुहुनेछ। टिएमएस ड्यासबोर्ड देखाएको छ। ड्यासबोर्डभन्दा मुनितिर उँधो सरेपछि यहाँ के छ भन्दाखेरि फन्ड समरी भनेको छ। फन्ड समरीमा चाहिँ तपाईँसँग अब कोल्याट्रल कति छ एमाउन्ट, अहिले चाहिँ मेरो कोल्याट्रल छैन त्यही भएर 0 0 देखायो। त्यसपछि पेमेन्ट एमाउन्ट भनेको छ। यहाँ पेमेन्ट पेबल भनेको चाहिँ तपाईँसँग कति एमाउन्ट चाहिँ पेमेन्ट गर्न बाँकी छ त्यो देखायो। रिसिभ एमाउन्ट तपाईँले कति रिसिभ गर्नुभयो भन्ने देखाउँछ। यो चाहिँ मैले पहिला गरेको थिएँ, त्यहाँ देखाएको छ होइन। नेट रिसिभ एमाउन्ट भनेको तपाईँले किन्नु र बेच्न कति कति गर्नुभयो र तपाईँले कति पाउनुहुन्छ भनेर चाहिँ यहाँ देखाउँछ। त्यसै गरी यता चाहिँ टप गेनर्समा चाहिँ गेनरमा चाहिँ तपाईँले कुन कुन आज चाहिँ कुन कुन कम्पनीले चाहिँ सर्किट हानेको छ त्यो देखाउँछ भने टप लुजरमा चाहिँ आज कुन कुन कम्पनी चाहिँ आज 10%भन्दा मुनि भयो भन्दाखेरि चाहिँ एलआइसी, त्यसपछि सुपर माइक्रो फाइनेन्स वित्तीय संस्था देखाएको छ होइन। यो दुइटा चाहिँ आज 10%ले चाहिँ लस भएका छन्। त्यसै गरी त्यहाँ चाहिँ हेर्न सक्नुहुनेछ। त्यसरी मुनितिर छ यहाँ टप टर्नओभर भनेको छ। टप टर्नओभर चाहिँ कुन कम्पनीको सबैभन्दा बढी टर्नओभर भयो भनेको देखाउँछ यहाँ चाहिँ। हेर्न सक्नुहुनेछ तपाईँले। एकेजेसिएल, जोशीहरू होइन, एनआरएनहरू देखाएको छ। यी कम्पनीहरू चाहिँ आज सबैभन्दा धेरै टप टर्नओभर भएको हुन्। त्यसपछि टप भोल्युम भनेको छ सबभन्दा बढी चाहिँ कुन कम्पनीको सेयर चाहिँ ट्रेड भयो, किनबेच भयो भन्दाखेरि चाहिँ सबभन्दा यहाँ एकेजेसिएल, जोशी पनि देखाएको छ। यहाँ पनि यहाँ चाहिँ तपाईँले यसरी हेर्न सक्नुहुनेछ होइन, कुन कम्पनीको कति सेयर चाहिँ तपाईँले किनबेच भयो भन्ने कुरा चाहिँ यहाँ देखाउँछ। त्यसै गरी तपाईँहरूले चाहिँ यो टप ट्रान्सलेसनमा चाहिँ यहाँ टप ट्रान्सलेसन पनि यही कुरा देखाउँछ। टप ट्रान्सलेसनमा पनि कुन कुन कम्पनीहरू चाहिँ कति कति टर्नओभर कति कति चाहिँ भोल्युममा छन् भन्ने कुरा देखायो यहाँ। अनि टप समरी भनेको चाहिँ कति टर्नओभर भयो आज दिनभरिमा टर्नओभर कति भयो भन्दाखेरि 6 अरब जति भएको छ होइन, 6 अरब समथिङ भएको छ अहिले चाहिँ। अहिले चाहिँ टाइम चाहिँ 2:16 गयो, 2 बजेर 16 मिनट गयो, सायद 3 बजीसम्ममा 6 7 7 8 पुग्छ होला होइन। त्यसपछि यो चाहिँ पुरै टर्नओभर देखायो, आज दिनभरिको टर्नओभर देखाउँछ यहाँ चाहिँ। अहिले चाहिँ 2 बजेर 16 मिनट गएको छ। 2 बजेर 16 मिनटमा चाहिँ यो टप टर्नओभर देखाएको छ आजको। त्यसै गरी तपाईँले अब तल हेर्न सक्नुहुनेछ my information भनेको छ। यो माई इन्फर्मेसनमा चाहिँ आफ्नो इन्फर्मेसन देखाउँछ। यसलाई चाहिँ मैले हाइड गरेँ होइन। यो चाहिँ आफ्नो इन्फर्मेसन सबै हेर्न मिल्छ। यहाँ चाहिँ आफ्नो इन्फर्मेसनहरू के के छ, आफ्नो डकुमेन्टहरूदेखि लगेर आफ्नो नाम अनि एड्रेसहरू, मोबाइल नम्बर, जिमेलहरू सबै देखाउँछ होइन। साइलेन्ट रेटमा पनि त्यही हो, डकुमेन्टमा पनि आफ्नो डकुमेन्टहरू अपलोड गरेको कुरा देखाउँछ। तपाईँले एकाउन्ट खोल्दाखेरि डकुमेन्टहरू अपलोड गर्नुपर्छ, त्यो तपाईँले यहाँ देखाउँछ। त्यसै गरी यहाँ चाहिँ सर्च साइन भनेको छ। सर्च साइनमा पनि यही कुरा चाहिँ देखाउँछ। त्यो जुन आफ्नो माई इन्फर्मेसनमा जे कुरा देखाएको छ त्यही नै देखाउँछ यहाँ पनि, त्यस्तो यो केही पनि छैन। त्यसपछि फन्ड म्यानेजमेन्ट, अब चाहिँ फन्ड म्यानेजमेन्टमा गइसकेपछि अलिकति यहाँ चाहिँ इम्पोर्टेन्ट छ, यो चाहिँ एकदमै राम्रोसँग हेर्नु होला। यहाँ फन्ड म्यानेजमेन्टमा गइसकेपछि कोल्याट्रल म्यानेजमेन्ट छ। कोल्याट्रल म्यानेजमेन्टभित्र पनि कति छ, 3-4 खालको चाहिँ छ। लोड कोल्याट्रलहरू, रिफन्ड कोल्याट्रलहरू त्यसरी देखाएको छ होइन। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। कोल्याट्रल म्यानेजमेन्टभित्र चाहिँ फन्ड स्टेटमेन्ट अनि साइन फन्ड ट्रान्सफर हिस्ट्री भनेर देखाएको छ होइन। अब त्यसपछि म कोल्याट्रल म्यानेजमेन्टभित्र फेरि गएँ। त्यहाँभित्र चाहिँ लोड कोल्याट्रल र रिटर्न कोल्याट्रल भनेको चाहिँ तपाईँसँग कोल्याट्रल यदि छ भने चाहिँ, जस्तै हाम्रो चाहिँ यहाँ कोल्याट्रल एक रुपियाँ पनि छैन, यहाँ कोल्याट्रल लोड गर्नुपर्छ पहिला चाहिँ सेयर बाई गर्नुभन्दा पहिला चाहिँ। त्यही भएर यहाँ चाहिँ लोड कोल्याट्रलमा तपाईँ ओके गर्नुभयो भने यहाँ ब्याङ्क देखाउँछ। ब्याङ्कमा चाहिँ अब तपाईँले कुन कुन ब्याङ्कबाट चाहिँ पैसा पाउनुहुन्छ, ई सेवा, आइएमई पे, कनेक्ट आइपिएस, प्रभु ब्याङ्क, ग्लोबल आइएम ब्याङ्क र खल्तीबाट चाहिँ तपाईँले कनेक्ट आइपिएसमा चाहिँ कनेक्ट आइपिएसको माध्यमबाट यसै यी माध्यमबाट चाहिँ तपाईँहरूले चाहिँ कोल्याट्रल लोड गर्न सक्नुहुनेछ। त्यसमा चाहिँ पेमेन्ट मेथड भनेको छ। पेमेन्ट मेथड WEB नै हाल्नु होला सबैले, यहाँ एउटा अप्सन देखाएको हुन्छ। त्यसपछि एमाउन्ट कति एमाउन्ट हाल्ने हो त्यो एमाउन्ट त्यहाँ हाल्नु होला। एमाउन्ट हालिसकेपछि रिमार्कमा चाहिँ जे लेखे पनि भयो होइन। मैले चाहिँ इक्जाम्पलको लागि मैले 1 लाख लेखेँ यहाँ। त्यसपछि मैले चाहिँ रिमार्कमा चाहिँ अब पे हाल्छु होइन, PAY pay लेखेँ। त्यसपछि सबमिट गर्नु होला। सबमिट गरिसकेपछि तपाईँ चाहिँ अब आफ्नो मैले चाहिँ कनेक्ट आइपिएसको थ्रुबाट गरेँ। त्यसपछि कन्फर्म सबमिट भनेको छ। Are you sure on the confirm deposit in the fund भनेको छ। मैले चाहिँ यहाँ यस गर्छु। यस गरिसकेपछि तपाईँले चाहिँ अब यहाँ आफ्नो कनेक्ट आइपिएस भने कनेक्ट आइपिएसको युजर नेम र पासवर्ड हाल्नु होला, युजर नेम हाल्नु होला। त्यसपछि पछि पासवर्ड हाल्ने ठाउँ देखाउँछ। त्यसपछि यहाँ क्याप्सनमा चाहिँ यहाँ जे लेखेको छ त्यो मुनि क्याप्सन हाल्नु होला र साइन इन गर्नु होला। साइन इन गरिसकेपछि तपाईँले चाहिँ यसरी चाहिँ आफ्नो कोल्याट्रल लोड गर्न सक्नुहुनेछ। कोल्याट्रल लोड गरिसकेपछि चाहिँ तपाईँले आफ्नो कोल्याट्रल लोड पनि गर्न सक्नुहुनेछ। र कोल्याट्रल लोड छ तपाईँसँग, तर तपाईँलाई आफूलाई पैसा चाहियो, इमर्जेन्सी पैसा चाहियो भने तपाईँले यो कोल्याट्रलबाट पनि रिफन्ड गर्न सक्नुहुनेछ। यसरी चाहिँ तपाईँले आफ्नो पैसा चाहिँ फेरि रिफन्ड, मैले चाहिँ यहाँ कोल्याट्रलमा एक रुपियाँ पनि छैन, यहाँबाट चाहिँ आफ्नो ब्याङ्क, मैले चाहिँ यहाँ एनआइसी एसिया ब्याङ्कको लगाएको छु होइन, यहाँ देखाएको छ।
तपाईँहरूले चाहिँ यसरी आफ्नो ब्याङ्क यहाँ लाएर चाहिँ एमाउन्ट कति एमाउन्ट निकाल्ने हो त्यो एमाउन्ट हाल्न सक्नुहुनेछ। यसरी चाहिँ आफ्नो एमाउन्टहरू र आफ्नो ब्याङ्कहरू छनौट गरिसकेपछि तपाईँहरूले चाहिँ आफ्नो पैसा त्यहाँ कोल्याट्रलमा भएको पैसा पनि आफूले रिफन्ड गर्न सक्नुहुनेछ, आफ्नो खातामा चाहिँ रिफन्ड गर्न सक्नुहुनेछ। त्यसपछि तपाईँहरूले यसमै सब्मिट गरिदिनु होला। सब्मिट गरेपछि तपाईँको पैसा चाहिँ रिफन्ड भएर आफ्नो खातामा आउँछ। त्यसै गरी त्यहाँ तलतिर छ कोल्याट्रल हिस्ट्री। हिस्ट्री चाहिँ अब यहाँ पहिला पहिलाको कुनै कोल्याट्रल लोड गरेको अनलोड गरेको त्यो छ भने चाहिँ यहाँ देखाउँछ होइन। न्यू अहिले नयाँ सक्सेस भएको कुराहरू देखायो यहाँ। मैले पहिला पहिला गरेको कुराहरू चाहिँ यहाँ सक्सेस भएको छ होइन। यहाँ पहिला पहिला अब मैले चाहिँ अहिले खासै ट्रेडिङ गरिआएको छैन, यो मेरो छोरीको आइडीबाट मैले गरिरहेको छु। यसमा चाहिँ खासै मैले ट्रेडिङ गरिआएको छैन, मैले इन्भेस्ट पनि यसमा गरेको छुइनँ, त्यही भएर चाहिँ यहाँ देखाएको छैन। पहिला पहिला चाहिँ गरेको थिएँ। यहाँ फेलहरू भएको चाहिँ फेल देखाउँछ। त्यो चाहिँ कोल्याट्रल स्टेटमेन्ट भनेको छ। कोल्याट्रल स्टेटमेन्ट भनेको चाहिँ अब यहाँ स्टेटमेन्ट चाहिँ कति तपाईँले कोल्याट्रल लोड गर्नुभयो, कति रिफन्ड गर्नुभयो भन्ने कुरा चाहिँ यहाँ देखाउँछ होइन। सम्पूर्ण डिटेल्स चाहिँ यहाँ तपाईँले यसरी हेर्न सक्नुहुनेछ। त्यो तपाईँको धेरै होला, 10 यहाँ चाहिँ मैले 10वटा चाहिँ देखाएको छ क्या होइन, 10वटा देखाइरहेको छ यहाँ चाहिँ। 10वटाभन्दा बढी हेर्नु पऱ्यो भने पनि यहाँ 1 2 छ, त्यसमध्ये हेर्न सक्नुहुनेछ। त्यसपछि अब म्यानेजमेन्ट कोल्याट्रल भनेको छ। म्यानेजमेन्ट कोल्याट्रलमा गएर पनि यही कुरा हो, कोल्याट्रल क्यास कोल्याट्रल एमाउन्टहरू होइन। त्यसपछि त्यसरी तपाईँले हेर्न सक्नुहुनेछ। नन क्यास कोल्याट्रलहरू कति, नन क्यास कति छ भन्ने कुरा देखाउँछ। यो चाहिँ अब ब्रोकरले पनि कुनै कुनै ब्रोकरहरूले चाहिँ कोल्याट्रल लोड गरिदिन्छ क्या। तपाईँले ब्रोकर एकाउन्टमा गएर तपाईँले एकाउन्ट खोल्नुहुन्छ भने चाहिँ त्यहाँनिर चेक दिनुपर्छ। चेक दिइसकेपछि तपाईँलाई कति कोल्याट्रल चाहिएको त्यति चाहिँ ब्रोकरले पनि प्रोभाइड गर्छन्। त्यसै गरी तलतिर छ यहाँ नेट इन्फर्मेसन। नेट इन्फर्मेसन भनेको छ यो फन्ड म्यानेजमेन्टभित्र चाहिँ। फन्ड म्यानेजमेन्टभित्र चाहिँ एउटा नेट इन्फर्मेसनमा चाहिँ नेट इन्फर्मेसन भनेको चाहिँ तपाईँले कति सेयर किन्नुभयो कति बेच्नुभयो भन्ने कुरा यहाँ देखाउँछ है। मेरो यहाँ देखाइरहेको छ। मैले पहिला पहिला चाहिँ जम्मा 13वटा कम्पनीको सेयरहरू किनेको थिएँ होइन। यो कुरा चाहिँ मैले देखाउँछ यहाँ पेमेन्ट गरेको कुराहरू देखाउँछ, कति पेमेन्ट गर्नुभयो होइन, बाई एन्ड सेल गरेको, के कुरा सेल गरेको कि बाई गरेको त्यो देखाउँछ सबै कुरा। त्यो बाई इन्फर्मेसन छ। बाई इन्फर्मेसन भनेको चाहिँ तपाईँले कुनै पनि कम्पनी यदि बाई गर्नुभयो र किन्नुभयो भने चाहिँ तपाईँले यहाँ चाहिँ देखाउँछ है, कति तपाईँले कति कुन कम्पनीको कति सेयर कति प्राइसमा किन्नुभयो, प्रति किता कसरी किन्नुभयो र टोटल कति हो भन्ने कुरा चाहिँ तपाईँले यहाँ देखाउँछ। सेल इन्फर्मेसनमा पनि त्यही कुरा हो। सेलमा चाहिँ तपाईँले किनेको कुरा देखाउँछ यहाँ चाहिँ, तपाईँले कति कम्पनीको किन्नुभयो भन्ने कुरा देखाउँछ। अहिलेको बाईमा चाहिँ कति बेच्नुभयो भन्ने, बेचेको कति बेच्नुभयो भन्ने देखाउँछ भने सेलमा चाहिँ कति किन्नुभयो भन्ने कुरा देखायो होइन, कति कम्पनीको सेयर चाहिँ किन्नुभयो भन्ने कुरा तपाईँले देखाउन सक्छ। यसरी चाहिँ तपाईँले आफ्नो यो ब्रोकर एकाउन्ट खोलिसकेपछि, ट्रेडिङ एकाउन्ट खोलेपछि, लगइन गरेपछि तपाईँले यो मैले पढ्न सिकाएँ यहाँ के के हुन्छ भन्ने कुरा चाहिँ। त्यसपछि मुनितिर छ फन्ड म्यानेजमेन्टभित्रकै अब त्यसमा चाहिँ यहाँ साइलेन्ट फन्ड ट्रान्सफर हिस्ट्रीमा चाहिँ तपाईँ यहाँ देखायो होइन। मेरो चाहिँ अहिले अघि भर्खर मैले गरेको थिएँ नि त, कनेक्ट के अरे कोल्याट्रल लोड गरेको थिएँ नि 1 लाख रुपियाँ, त्यो चाहिँ पेन्डिङ भनेको छ क्या, त्यो चाहिँ मेरो भएको छैन नि त। मैले त्यो कनेक्ट एफएसको युजर पासवर्ड हालेको छुइनँ, त्यही भएर यहाँ भएको छैन, त्यही भएर पेन्डिङ देखाएको छ। यो सायद रिजेक्ट हुन्छ होइन। अनि त्यसपछि अर्डर म्यानेजमेन्टमा चाहिँ बाई र सेल, अब सबभन्दा बुझ्नुपर्ने चाहिँ यहाँ चाहिँ बाई र सेल भनेको छ, डेली अर्डर बुक भनेको छ, अनि हिस्ट्री अर्डर बुक भनेको छ। बाई अब यहाँ चाहिँ बाई र सेल भनेको किन्ने र बेच्ने, अब सेयर चाहिँ कसरी किन्ने बेच्ने भनेको चाहिँ देखाउँछ यहाँ। म तपाईँलाई देखाएर पनि देखाउँछु पनि यहाँ हेरेर। त्यसपछि यहाँ बाई र सेलमा ओके गरिसकेपछि एउटा यस्तो इन्टरफेस खुल्छ है। यस्तो इन्टरफेस खुलिसकेपछि तपाईँले अब यहाँ हेर्न सक्नुहुनेछ, यसको दायाँपट्टि चाहिँ सेल यतापट्टि र बायाँपट्टि बाई छ होइन, दाहिनेपट्टि यतापट्टि सेल, बायाँपट्टि सेल गऱ्यो भने चाहिँ रातो देखाउँछ यहाँ वरिपरि, र बाईपट्टि गऱ्यो भने चाहिँ निलो देखाउँछ। र तपाईँले कुनै पनि कम्पनी किन्नु छ भने चाहिँ तपाईँले बाईमा ओके गर्नु होला। र मैले एउटा इक्जाम्पल दिएँ, यहाँ चाहिँ मैले एकेजी सेल कम्पनीको चाहिँ यहाँ हाल्छु। एकेजी भनेको आँखी खोला जलविद्युत आयोजना हो होइन। त्यसपछि त्यो हालिसकेपछि एकेजी सेल हालेपछि त्यहाँ चाहिँ मैले ओके गरेँ र यहाँ चाहिँ बाई, अब बाई र सेल देखायो, बाई कतिमा किन्न खोजेछन् मान्छेले र सेल कतिमा किन्न खोजेछन् भन्ने कुरा हो। आज चाहिँ 13%ले 13 अङ्कले चाहिँ वृद्धि भएको छ होइन। त्यसै गरी लो भनेको चाहिँ 121.5देखि 230.5सम्म चाहिँ तपाईँले यो भित्र चाहिँ यो लो र हाईभित्र चाहिँ आजको दिनमा चाहिँ तपाईँले यो टाइममा चाहिँ यति बिचमा यो चाहिँ टाइम चेन्ज भइहाल्छ, टाइम अनुसारै यो प्राइस पनि तलमाथि हुन्छ। यति बिचमा तपाईँले किनबेच गर्न सक्नुहुनेछ। चाहिँ ओपन भनेको चाहिँ आज चाहिँ 216मा ओपन भएछ, अनि भनेपछि हाई चाहिँ आज कति 219 पुगेछ, डेको लो चाहिँ आज 213.7 पुगेछ, अनि एभरेज प्राइस चाहिँ कति छ त भन्दाखेरि 224.3। त्यसपछि प्राइस क्लोज हिजो क्लोज भएको चाहिँ 213मा क्लोज भयो, तर ओपन चाहिँ 216मा भयो। पछि आज एक वर्षको भनेको 72 52 विक हाई चाहिँ 274.9 र लो चाहिँ 144.2 देखाएको छ। यसरी तपाईँले हेर्न सक्नुहुनेछ। र यहाँ चाहिँ बाई गर्ने मान्छे चाहिँ कति छन् भन्दाखेरि यहाँ देखाइरहेको छ अर्डरमा 3, 6 अनि 50जनाले चाहिँ कति कति सेयर किता गरे, क्वान्टिटी भनेको चाहिँ कति सेयर किता चाहिँ एप्लाई गरे भन्ने कुरा हुन्छ। जस्तै यहाँ छ 3, जस्तै यहाँ चाहिँ अब 3 किता 1179मा चाहिँ बाई गर्न खोजेका छन् 225.2मा भनेपछि एकजना 3जना मान्छेले चाहिँ 1200 किता चाहिँ 226मा सेल गर्न खोजेका छन् होइन। अलिकति प्राइस भनेको थोरै 8 पैसाको मात्रै किनबेच तलमाथि भएको छ। यहाँ तल चाहिँ टोटल चाहिँ अब 2,37,479जनाले चाहिँ 89जनाले चाहिँ चेन्ज भइहाल्छ है। फेरि यो चाहिँ तलमाथि भयो, अलिक चेन्ज भइहाल्यो होइन, तलमाथि भइरहन्छ। यो चाहिँ किन्ने मान्छे र बेच्ने मान्छेको चाहिँ तलमाथि अब कसैले किनेको फेरि बिक्री भइहाल्छ होइन।
तलमाथि हुन्छ, कसरी राख्छन् भर्खर त्यसरी गर्न सकिन्छ। मैले एउटा राखेर पनि देखाउँछु यहाँ। अब क्वान्टिटीमा चाहिँ तपाईँसँग यदि सेयर छ भने चाहिँ मैले 200 किता चाहिँ मैले सेयर किन्न खोजेँ, कतिमा किन्न खोजेँ भन्दाखेरि चाहिँ अब यहाँ सेल देखाएको छ कति भनेको छ 226मा चाहिँ, 226मा चाहिँ बेच्न खोजिरहेको छन् मान्छेले कति 606जना मान्छेले चाहिँ 5908 के अरे 84 किता चाहिँ 226मा बेच्न खोजेको छ भने मैले 226मै लाएर चाहिँ मैले यदि बाई गर्छु भने चाहिँ बाई भइहाल्छ क्या। जतिमा बेच्न खोजेको छ त्यतिमा मैले किन्न खोजेँ भने त बाई भइहाल्यो नि त, किनिहाल्यो नि त होइन। त्यसरी लाइनमा तर त्यो 226 लाउँदिनँ, म चाहिँ सस्तोमा किन्न खोज्छु नि त। किन्ने मान्छेले सस्तोमा किन्न खोज्छ तर बेच्ने मान्छेले महँगो बेच्न खोज्छ। त्यसरी नै तपाईँले चाहिँ मैले यहाँ सस्तोमा लाएँ र यहाँ बाई गर्छु भने चाहिँ फेल देखाउँछ है। यहाँ चाहिँ यदि मैले मसँग छैन नि त, त्यो सेयर चाहिँ मसँग छैन, त्यही भएर बाई गर्दाखेरि फेल देखायो। त्यसपछि म सेल, अब यदि सेलमा गएर चाहिँ मैले अब सेल गर्छु भने चाहिँ यही कम्पनीको चाहिँ 200 कितै है, यही कम्पनीको 200 कितै अब 222मा त गर्ने कुरो भएन। म बेच्न त मैले महँगोमा बेच्न खोज्छु होइन। यहीँ देखाएको छ 200मा बेच्न चाहिँ कति, किन्न चाहिँ कतिमा खोजिरहेको छ नि त भन्दाखेरि 225.2मा किन्न खोजेको छन्। अनि मैले पनि 225.2मै लाएर चाहिँ मैले यदि यहाँ सेल गर्छु भने, सेल गर्न खोज्छु भने चाहिँ ठ्याक्कै हाम्रो चाहिँ मिल्छ। बाई गर्ने मान्छे र सेल गर्ने मान्छे चाहिँ ठ्याक्क मिल्ने भएको हुनाले एकैचोटि गर्ने बित्तिकै तपाईँको चाहिँ भइहाल्छ, तपाईँले किनिहाल्नुहुन्छ। यदि मैले त्यहाँ नलाएर चाहिँ मैले 228 लाउँछु होइन, यो 221.4देखि 230.4 भित्रमा लाउनुपर्छ। मैले 228 लाएँ र यदि सेल गर्छु भने चाहिँ मैले यहाँ फेल देखाएको छ है, सेल भएको छैन, मसँग यदि त्यो कम्पनीको सेयर छैन त्यही भएर फेल देखाएको छ। तपाईँसँग कुनै पनि कम्पनी, जुन पनि कम्पनी है, फेरि एकेजिएसएल मात्रै नभएर अरू पनि कम्पनीहरू छ, मैले एपिआईको हाल्छु होइन, नबिलको हालौँला। त्यसरी चाहिँ जुनै तपाईँसँग कुन कम्पनी छ त्यो कम्पनीको चाहिँ तपाईँले सेयर चाहिँ छ भने चाहिँ तपाईँले कति किता छ, अब तपाईँले 100 किता छ तर तपाईँ 100 कितै एकैचोटि बेच्छु भन्दा पनि भयो, तर एकैचोटि म बेच्दिनँ, म चाहिँ 10 किता 20 किता मात्रै बेच्छु भन्नुहुन्छ भने पनि त्यसरी पाउनुहुन्छ। मैले यहाँ एपिआईको देखाएँ, अब यहाँ नबिल ब्याङ्कको पनि देखाउँछु होइन, नबिल ब्याङ्कहरूको यसरी चाहिँ तपाईँले आफूसँग भएको सेयरहरू चाहिँ यहाँ यसरी लाएर चाहिँ तपाईँले यो डेको यो लो र हाईको बिचमा लाएर चाहिँ तपाईँले होइन बाई गर्ने मान्छे कति छन्, सेल गर्ने मान्छे कति छन् होइन। त्यही यहाँ चाहिँ घटेको छ नबिल ब्याङ्कको चाहिँ आज 0.5 अङ्कले घटेको छ होइन। यसको हाई लो होइन, 52 विकको हाई, 52 विकको लो पनि यहाँ हेर्न सक्नुहुनेछ। तपाईँले सबै कुरा देखाउँछ यहाँ। यसरी तपाईँले चाहिँ बाई सेल गर्न सक्नुहुनेछ। यो चाहिँ बाहिर सेलमा चाहिँ यो भयो होइन। यो ड्यासबोर्ड तपाईँले सायद पढ्न चाहनुभयो होला। यहाँ कन्टिन्यू छ, त्यो चाहिँ प्राइस ओपन छ, अनि ओल्ड लट छ। यो ओल्ड लटमा चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भने 10 किताभन्दा मुनि, तपाईँसँग 10 किताभन्दा मुनि छ भने चाहिँ कुनै पनि कम्पनीको सेयर चाहिँ तपाईँले बिक्री गर्नुभयो, 20 किता बिक्री राख्नुभयो र तपाईँको 15 किता चाहिँ बिक्री भयो र बाँकी 3 किता 5 किता बाँकी छ भने चाहिँ मैले यहाँ 3 किता मानौँ इक्जाम्पल, 3 किता मसँग कुनै कम्पनीको चाहिँ नबिल ब्याङ्कको चाहिँ म 3 किता छ अरे मसँग भने चाहिँ मैले 3 किता 3 किता चाहिँ मैले 530मा लाएँ र 530मा लाएर चाहिँ मैले सेल गर्छु भने उताबाट पनि 530मै तिनै किताको लागि कसैले ओल्ड लटमै गएर चाहिँ यदि सेल गर्न के अरे बाई गर्न खोज्छ भने चाहिँ मेरो बिक्री भइहाल्छ क्या। ठ्याक्कै त्यो मिल्नुपर्छ, एउटै प्राइस एउटै क्वान्टिटी एउटै प्राइस चाहिँ ठ्याक्कै मिल्यो भने पनि तपाईँको किनबेच हुन्छ। त्यो चाहिँ ओल्ड लटमा गएर चाहिँ तपाईँ 10 किताभन्दा मुनिको सेयर चाहिँ तपाईँ बेच्न चाहनुहुन्छ भने चाहिँ यो ओल्ड लटमा गएर चाहिँ तपाईँहरूले राख्न सक्नुहुनेछ। यसरी चाहिँ तपाईँले किनबेच गर्न पनि सक्नुहुनेछ है त। यो भइहाल्यो ओल्ड लटमा। त्यसपछि स्पेसल प्राइस ओपन भनेको छ होइन। यहाँ चाहिँ तपाईँको यो भनेको चाहिँ 10 बजी 10 11 बज्नुभन्दा अगाडि जुन 15 मिनटको टाइम हुन्छ त्यो टाइममा चाहिँ तपाईँले यो देखाउँछ। अहिले चाहिँ यो ब्लर भएको छ होइन, देखाएको छैन, त्यसरी हेर्नु होला। त्यसपछि डेली अर्डर बुक भनेको चाहिँ कुनै पनि कम्पनीको सेयर चाहिँ तपाईँले किन्नुभयो या बेच्नुभयो, तपाईँ राख्नुभयो भने तपाईँको बिक्री भयो कि भएन भन्ने कुरा चाहिँ यहाँ देखाउँछ। यदि ओपनमा चाहिँ तपाईँले देखायो भने चाहिँ किनबेच भएको छैन है, हुँदैछ, हुने प्रक्रियामा छ भन्ने कुरा बुझाउँछ। र यहाँ कम्प्लिटमा छ भने चाहिँ तपाईँले भइसक्यो, तपाईँले किन्नको लागि राख्नुभएको छ भने किनिसक्नुभयो र बेच्नको लागि राख्नुभएको छ भने बेचिसक्यो है भन्ने कुरा चाहिँ बाहिर सेल भइसक्यो भने चाहिँ तपाईँले कम्प्लिटमा देखाउँछ। यदि ओपनमा हो भने चाहिँ तपाईँको चाहिँ कुनै पनि कम्पनीको पेन्डिङमा छ भने, यदि बिक्री भएको छैन भने चाहिँ तपाईँको ओपनमा देखाउँछ है। कुनै पनि तपाईँले यता सेल र बाईमा गएर चाहिँ तपाईँले जुन बाहिर सेल राख्नुहुन्छ नि तपाईँले कुनै पनि कम्पनीको सेयर त्यो चाहिँ ओल्ड लटमा गएर के अरे डेली अर्डर बुकमा गएर तपाईँले हेर्न सक्नुहुनेछ यसरी चाहिँ। त्यसपछि हिस्ट्री अर्डर बुक भनेको चाहिँ यहाँ चाहिँ हिस्ट्री अर्डर बुक भनेको चाहिँ पहिला पहिलाको हिस्ट्रीहरू चाहिँ यहाँ देखाउने भयो होइन। पहिला पहिला चाहिँ तपाईँले कुनै पनि कम्पनीको सेयरहरू किनबेच गर्नुभएको छ भने तपाईँ चाहिँ यहाँ चाहिँ टाइमहरू डेटहरू हालेर चाहिँ हेर्न सक्नुहुनेछ। त्यसै गरी ट्रेड म्यानेजमेन्टभित्र छ। ट्रेड म्यानेजमेन्ट चाहिँ डेली ट्रेड बुक भनेको छ होइन, हिस्ट्री ट्रेड बुक भनेको छ। यो कुरा चाहिँ आज पनि लामो भिडियो हुन्छ जस्तो छ, लामो भिडियो भएको छ, अलिकति तपाईँलाई छोटो अब अर्को भिडियोमा चाहिँ तपाईँलाई म यो भित्रको होइन फेरि एकचोटि तपाईँ रिफ्रेस पनि गर्नेछु। रिफ्रेस गरिसकेपछि फेरि तपाईँलाई चाहिँ यो तलको ट्रेड म्यानेजमेन्ट अनि मार्केट डाटा अनि ब्रोकर ब्याङ्क अफिस होइन ग्राफिक्सहरू चाहिँ तपाईँलाई म देखाउनेछु है, सबै कुरा यो देखाउनेछु। आज यो डेसबोर्डमा चाहिँ आज हेर्नु होला है मार्केट समरीमा चाहिँ अब टर्नओभर चाहिँ 6 लाख 6 अरबभन्दा पनि बढी भएको छ आजको दिनमा चाहिँ होइन।
आज 2024 डिसेम्बर 4 को दिन आज चाहिँ मैले आज भिडियो बनाउँदाखेरि चाहिँ तपाईँहरूलाई यसरी चाहिँ अब यो ग्राफिक्सहरूको बारेमा तपाईँहरूलाई जानकारी दिनको लागि चाहिँ मैले अर्को भिडियो फेरि लिएर आउनेछु। फेरि अर्को भिडियो तपाईँहरूले हेर्नुहुनेछ भन्ने आशा पनि गरेको छु। मैले भोलि अर्को भिडियो मैले फेरि लिएर आउनेछु। तपाईँहरूले आजको भिडियोमा चाहिँ तपाईँलाई मैले बाई सेल गर्ने तरिका सिकाएँ, त्यसपछि कुनै पनि कम्पनीको चाहिँ बाई सेल गर्ने कसरी गर्ने होइन त्यो देखाएँ, अनि कुन कुन प्राइसमा चाहिँ बाई सेल गर्ने भन्ने कुरा देखाएँ होइन। यसरी चाहिँ तपाईँले हेर्न पनि सक्नुहुनेछ है त। र तपाईँहरूलाई चाहिँ म फेरि अर्को भिडियोमा चाहिँ तपाईँहरूलाई म यो सम्पूर्ण कुरा चाहिँ देखाउनेछु। एकचोटि आजको रिपिट पनि फेरि गर्नेछु, मैले सर्टकटमा रिपिट गर्नेछु। रिपिट गरिसकेपछि तपाईँहरूलाई त्यो मुनिको बाँकी भएको चाहिँ सबै त्यो ड्यासबोर्डहरू त्यो जुन ओपन गरिसकेपछि नेप्सेको तपाईँले युजर नेम र पासवर्ड हालेर तपाईँ सेकेन्डरी मार्केटमा प्रवेश गरिसकेपछि तपाईँले के के गर्नुपर्छ, कहाँ कहाँ के के हुन्छ भन्ने कुरा सम्पूर्ण तपाईँलाई आज डिटेल्समा जानकारी गराउने फेरि पनि अर्को भिडियोमा चाहिँ सरस्वती भन्नेछु। आजको भिडियोमा सायद तपाईँलाई आशा छ तपाईँहरूले धेरै कुरा बुझ्नुभयो होला जस्तो लाग्छ। कुनै पनि कम्पनीको सेयरहरू बेच्नलाई किन्नलाई पनि जान्नुभयो, त्यसपछि कोल्याटरल लोड गर्ने तरिका जान्नुभयो, त्यसपछि अनि तपाईँ 10 किताबभन्दा मुनि छ पैसा, 10 किताबभन्दा तपाईँसँग सेयर चाहिँ कुनै पनि कम्पनीको सेयर चाहिँ 10 किताबभन्दा मुनि छ भने चाहिँ के गर्ने भन्ने कुरा पनि तपाईँले सायद जान्नुभयो होला जस्तो लाग्छ होइन। 10 किताबभन्दा मुनि छ भने पनि कसरी सेल गर्ने रहेछ, कसरी बाई गर्ने रहेछ भन्ने कुरा पनि जान्नुभयो तपाईँहरूले होइन। त्यसपछि कोल्याटरल लोड गर्ने तरिका जान्नुभयो। यदि कोल्याटरल लोड नगरी चाहिँ तपाईँले कुनै पनि कम्पनीको सेयर चाहिँ किन्न सक्नुहुन्न। तपाईँले कोल्याटरल आफूले पनि लोड गर्न सक्नुहुन्छ र तपाईँले चाहिँ कुनै पनि ब्रोकरको अफिसमा फोन गरेर पनि तपाईँले चाहिँ मेरो कोल्याटरल चाहिँ लोड गरिदिनु होला, म चाहिँ यति कम्पनी, यो कम्पनी या कम्पनी नभने पनि म चाहिँ यति लाखसम्मको यति हजारसम्मको चाहिँ म सेयर किन्छु, त्यसपछि मेरो चाहिँ कोल्याटरल लोड गरिदिनु होला अहिले भनेपछि उसले कोल्याटरल लोड गरिदिन्छ। अनि तपाईँले त्यही अनुसार सेयर किन्नु होला। अनि पछि सेयर किनिसकेपछि फेरि त्यो पैसा पठाउनलाई चाहिँ आफ्नो कनेक्ट आइपिएस या खल्ती सेवाबाट चाहिँ ग्लोबल लाइन ब्याङ्कहरूबाट चाहिँ अरू ब्याङ्कबाट चाहिँ तपाईँले त्यहाँबाट पनि फेरि तपाईँले चाहिँ उसलाई पठाउन पनि सक्नुहुनेछ। उहाँलाई चाहिँ तपाईँले पैसा पेमेन्ट पनि गर्न सक्नुहुनेछ। मलाई आशा छ तपाईँहरूलाई यस भिडियोले कुनै हेल्पफुल भयो होला। तपाईँलाई यदि भिडियो मन परेमा लाइक गरिदिनु होला र कमेन्टमा केही जिज्ञासाहरू कमेन्ट भए चाहिँ तपाईँहरूले कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। र यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले च्यानलमा भिजिट गर्नुभएको छैन, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ तपाईँले च्यानल सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनमा पनि दबाउन नबिर्सिनु होला। र तपाईँहरूले चाहिँ सेयर सम्बन्धी जानकारी लिन चाहनुहुन्छ, एउटा बिगिनर हुनुहुन्छ भने चाहिँ तपाईँले अघिल्लो भिडियोमा चाहिँ तपाईँले यो पार्ट 5 भयो, पार्ट 1, पार्ट 2, पार्ट 3मा चाहिँ तपाईँहरूले पार्ट 4 भिजिट गरेर चाहिँ तपाईँहरूले नयाँ नयाँ भिडियोहरू हेर्न सक्नुहुनेछ। सेयर सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने चाहिँ अघिल्लो भिडियोमा आइपिओहरू, एफपिओ भनेको के हो, सेयरमा सेकेन्डरी मार्केटमा प्रवेश गर्ने तरिका, त्यति एकाउन्ट बनाउने तरिका चाहिँ मैले अघिल्लो भिडियोमा जानकारी गराएको छु भन्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्, thank you.